मेरो share and demat account renew गर्नुपर्ने छ भने त्यसको लागि हामीले सबभन्दा पहिला मेरो सेयरमा गएर युजर नेम र पासवर्ड हालेर लगइन गर्नुपर्छ। त्यसपछि यहाँ लेखेको छ, "Your demat account has been expired, renew your demat account by online payment or visit your DP." त्यसपछि यहाँ प्रोसिड गरेको छ, त्यसमा क्लिक गर्नु होला। म क्लिक गर्छु, तपाईँहरू पनि क्लिक गरेर अगाडि बढ्नु होला। त्यसपछि हाम्रो यहाँ छ ई सेवा, खल्ती, प्रभु पे, आइएमई पे। यस माध्यमबाट पेमेन्ट गर्न सक्नुहुन्छ। म ई सेवाबाट पेमेन्ट गर्छु। अब तपाईँहरूको कुन खल्ती छ, के के छ। त्यसपछि हाम्रो आउँछ यस्तो इन्टरफेस। हामीले मेरो share and demat account renew गर्नुपर्ने छ कि मेरो सेयर मात्र रिन्यू गर्नुपर्ने छ कि डिमेट एकाउन्ट लागेको छ, त्यो मात्र रिन्यू गर्नुपर्ने छ। जुन रिन्यू गर्नुपर्ने छ, त्यही मात्र सिलेक्ट गर्नु होला, त्यो सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ माथि छ मेरो सेयर एकाउन्ट एक वर्षको कि 2 वर्षको। एक वर्षको गर्छु। तपाईँ कति वर्षको गर्नुहुन्छ, त्यो सेलेक्ट गर्नु होला। त्यसपछि त्योभन्दा तल छ, "Please enter the number of years you want to renew your demat account." यहाँ एक छ, म एक नै गर्छु, एक वर्षको लागि, दुवै एक एक वर्षको लागि। त्यसपछि त्योभन्दा तल हेर्नु होला, मेरो सेयरको 50 रुपियाँ चार्ज भनेको छ र त्योभन्दा तल demat account cost, total cost 150, 150। त्यसपछि तल प्रोसिड गर्नु होला। त्यसपछि हामीले यता हेर्नु होला, ई सेवा आइडी यहाँ राख्नु होला, फोन नम्बर। त्यसपछि तल पासवर्ड, चार अङ्कको हुन्छ पासवर्ड, त्यो राख्नु होला। म राख्छु, तपाईँहरू पनि राख्नु होला। त्यहाँ राखिसकेपछि म यहाँ तल छ "I'm not robot", त्यहाँ क्लिक गर्छु। तपाईँहरू पनि त्यहाँ क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि अब हाम्रो आउँछ, यहाँ माथितिर हेर्नु होला, बाइसाइकल लेखेको छ। अब बाइसाइकल भनेको साइकल कुन कुन हो, साइकलको चित्र, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि तल छ भेरिफाई, त्यसमा क्लिक गरिदिनु होला। अब साइकल कहाँ कहाँ छ, त्यो सबै सेलेक्ट गरेर भेरिफाई गर्छौँ। त्यसपछि हाम्रो लगइन आइडीमा क्लिक गर्छौँ। यति गरिसकेपछि अब हाम्रो एक मिनटमा enter verification token pin code एसएमएसमा आउँछ, त्यो यहाँ हालेर भेरिफाई गर्नुपर्छ। मेरोमा एसएमएस आइसकेको छ फोनको। यहाँ 063714, यो मेरो टोकन नम्बर। अब त्यसमा यो ओटिपी राखेर भेरिफाई गर्छौँ। 063714 4 4, त्यसपछि भेरिफाई। यति गरिसकेपछि अब हामीले कन्टिन्यूमा क्लिक गर्नुपर्छ। म गर्छु, तपाईँहरू पनि कन्टिन्यूमा क्लिक गर्नु होला र अगाडि बढ्नु होला। त्यसमा क्लिक गरिसकेपछि अब हाम्रो आउँछ यस्तो इन्टरफेस। फेरि पे ई सेवामा क्लिक गर्नु होला। त्यसपछि हाम्रो यहाँ पेमेन्ट सक्सेसफुल भनेको छ र हाम्रो यहाँ यतातिर पुरै डिटेल देखाएको छ। हाम्रो सक्सेसफुली भइसकेको छ। "Thank you for your payment, please verify your detail" भनेको छ। र भिडियो मन परेमा लाइक र सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस्, धन्यवाद। फेरि भेटौँला अर्को साता।